देउवा। रास्वपाको समानुपातिकमा भने एक सेकुवा कर्नरमा काम गर्दै गरेको महिला परेकी छिन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नवनिर्वाचित सांसदहरूको शपथपछि मात्रै संसदीय दल नेता चयन गर्ने भएको छ। प्रवक्ता मनिष झाका अनुसार सांसदहरूको शपथपछि मात्रै दल नेता चयन लगायत थप प्रक्रिया अघि बढ्नेछ। संसद सचिवालयले चैत 12 गते नवनिर्वाचित सांसदहरूलाई शपथ खुवाउने तयारीका साथ काम गरिरहेको छ। त्यसपछि मात्रै रास्वपाले संसदीय दल नेता चयन गर्ने भएको हो। रास्वपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर फागुन 21 को चुनावमा गएको थियो। बालेनलाई संसदीय दल नेता बनाउन रास्वपाले विधान समेत संशोधन गर्नुपर्नेछ। सांसदहरूको शपथपछि मात्रै दल नेता चयन प्रक्रिया अघि बढ्छ। उनले प्रक्रियागत रूपमा नै रास्वपा अघि बढ्ने बताएका छन्। रास्वपाले झन्डै 2/3 सिट जितेको छ। रास्वपाका मात्रै 182 जना सांसद छन्। अब रास्वपाले एकल सरकार बनाउँदैछ।
केही समय अगाडि रास्वपाले गरेको त्यो कन्फरेन्समा भएको घटनाहरू हेर्ने हो भने विगतका पुराना दलहरूको छारकाट जस्तो जस्तै देखिन्छ। कता कता त्यस्तो देखिए पनि अब चाहिँ देशले निकट पाउने हो कि भन्ने तपाईँ हाम्रो आश छ। हरेक जनताको आश अडिएको छ रास्वपाप्रति। कस्तो फल मिल्ने हो त्यसको प्रतीक्षा गरेर हेर्नुपर्छ। आजको भिडियो तपाईँ कहाँबाट हेरिरहनु भएको छ? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।